بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा लगभग एक महिना पश्चात सुरतुल कहफ को नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो पवित्र कुरानको सन्देश आफ्नो जीवनमा पनि लागू गर्ने प्रयाससँगै अन्य साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नु हुनेछौँ, किनकि यो अल्लाहको किताब, अल्लाहको सन्देश सम्पूर्ण मानवको लागि छ र यो सन्देश सम्पूर्ण मनुष्य र मानिसको समक्षमा जब नै पुग्न सक्छ जबकि हामी सबै आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट त्यसका लागि प्रयास गर्नेछौँ। त सुन्नुहोला सुरतुल कहफ को आयत नम्बर 1 देखि 10 सम्मको नेपाली व्याख्या। सुरतुल कहफ मक्की हो, यसमा 110 आयतहरू छन्। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अल्हम्दुलिल्लाहिल्लज़ी अनज़ला अला अब्दिहिल किताब वलम यजअल लहु इवजा। सम्पूर्ण प्रशंसा अल्लाहकै लागि जसले आफ्नो भक्त मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि किताब अर्थात् पवित्र कुरान उतार्नुभयो र त्यसमा कुनै कमी बाँकी राख्नु भएन। क़य्यिमन लियुनज़िर बासन शदीदा, क़य्यिमन लियुनज़िर बासन शदीदन मिन लदुन्हु वयुबश्शिरल मुअमिनीन अल्लज़ीना यअमलून अस्सालिहाति अन्न लहुम अजरन हसना। सीधा तथा ठीक कुरा भन्ने किताब अल्लाहले अवतरित गर्नुभयो ताकि यसले नकार्नेहरूलाई अल्लाहको कडा यातनाबाट डराओस् र सत्कर्म गर्ने आस्थावानहरूलाई राम्रो बदलाको शुभ सोचना सुनाओस्। माकिथीन फीहि अबदा, जसमा उनीहरू सधैँ रहनेछन्। वयुनज़िर अल्लज़ीन क़ालु इत्तखज़ल्लाहु वलदा, र ताकि यस्ता मानिसहरूलाई सावधान गरून् जसले भन्छन् अल्लाहले पुत्र ग्रहण गर्नुभएको छ। मा लहुम बिही मिन इल्मिन वला लिआबाइहिम कबुरत कलिमतन तखरुजु मिन अफवाहिहिम इन यकुलून इल्ला कज़िबा। तिनीहरूले मुखबाट निकालेको कुराको ज्ञान न त तिनीहरूलाई छ न त तिनका पूर्वजहरूलाई नै। अति गम्भीर अभियोग हो जो अति गम्भीर अभियोग हो जुन कि तिनीहरूको मुखबाट निस्किरहेको छ। तिनीहरू स्पष्ट रूपमा झुट बोलिरहेका छन्। فلعلك باخع نفسك على آثارهم إن لم युमिनु बिहादल हदीस असफा। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यदि तिनीहरूले यस कुरामा ईमान ल्याएनन् भने सायद यसको चिन्तामा तपाई तिनीहरूको पछाडि परेर आफ्नो ज्यान गुमाउनुहुन्छ। इन्ना जअलना मा अलल अर्दि ज़ीनतन लहा लिनब्लुवहुम अय्युहुम अहसनु अमला। धरतीमा रहेका सम्पूर्ण वस्तुहरूलाई हामीले मानिसहरूका लागि शोभा बनाएका छौँ ताकि हामीले तिनीहरूको परीक्षा लिएर हेरौँ कि तिनीहरूमध्ये को को सत्कर्म गर्छन्। वइन्ना लजाइलून मा अलैहा सईदन जुरुजा। र हामी अन्तमा यी सबैलाई समाप्त पारेर उजाड भूमिमा परिणत गरिदिनेछौँ। अम हसिब्त अन्न अस्हाबल कहफि वर्रक़ीम कानू मिन आयातिना अजबा। के तपाई यो ठान्नुहुन्छ कि गुफा र शिलालेखवालाहरू हाम्रा आश्चर्यजनक चिन्हहरूमध्येका थिए? إذ أوى الفتية إلى الكهف فقالوا ربنا آتنا من لدنك رحمة وهيئ لنا من أمرنا رشدا। जब ती नवयुवकहरू गुफामा आश्रय लिनु पुगे अनि भने, हे हाम्रा रब, हे हाम्रा प्रतिपालक, हामीप्रति आफ्नो तर्फबाट दया प्रदान गर्नुहोस् र हाम्रो मामलामा हामीलाई सिधा मार्गमा राख्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सुरह अल कहफको आयत नम्बर 1 देखि 10 सम्मको नेपाली व्याख्या। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यसलाई सिलसिलावार सुनेर यसमा जे कुराहरू अल्लाह महानले भन्नुभएको छ त्यसमा ध्यान दिएर आफ्नो जीवनमा सुधार ल्याउनु प्रयास गर्नुहुनेछौँ। र इन्शाअल्लाह यो सुरको लास्टमा संक्षिप्तमा यो सुरको तफसीर र यसमा भएका जो घटनाहरू छन् त्यसको बारेमा तपाईहरूको सामनेमा बयान गर्नेछु। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। कुरान मजीदको तिलावत र त्यसमा भएका रहस्यमय कुराहरूलाई सम्झिने र त्यसलाई आफ्नो जीवनमा लागू गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारक वसल्लम तस्लीमन कसीरा।